Title sponsored by Baltra, Live Your Home.
Education partner KIEC, abroad study र टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Ingredient partner Mato. Buy fresh, stay healthy. Cooking oil partner Raw Origin, cold pressed oils. Hospitality partner Meraki Wellness Retreat, Budhanilkantha. Gifting partner Ziba Nepal. Holiday partner Kantipur Holidays, where the great journey begins. Oh my God, the hero, the most fashionable Nazir, welcome.
Oh my gosh. Thank you, sir.
So Nazir, के पाक्दैछ आज?
आज आँप र भात।
अनि
आ तरुवा खाएकै मन भयो त खा ल, पहिले बनावे त तब थाहा भयो।
आज यो सोको एन्डसम्म म पनि अलिअलि भोजपुरी सिक्नेछु नाजिरबाट। सो नाजिर, let's apron लगाउँ पहिला।
हुन्छ।
ओके, यो तपाईँको एप्रन।
म रातो कलर लाउँदा ढल्लै जस्तो हुन्थ्यो। फर्स्ट टाइम हो I'm pulling off the red color.
You pulling it off?
Yeah.
You pull every color, trust me.
हो र?
तपाईँको कम्प्लेक्सन यस्तो भन्नु त हुँदैन, भाइ हो मेरो, तर एकदमै अट्र्याक्टिभ छ, सेक्सी छ।
Thank you very much.
एकदम त्यो ऊ भन्छ कि यसलाई, I would call you honey dew कि, एकदमै हनी ड्यू टाइपको कलर।
Oh,
सो एकदमै अट्र्याक्टिभ लाग्छ मलाई चाहिँ यो। यो कलरमा चाहिँ मेकअपहरू पनि कस्तो खुलेर आउँछ जस्तो लाग्छ है रेहान?
that's your color too, by the way.
That's my color too. That's why I'm complimenting you. Okay, so हामी फर्स्टमा के गर्छौँ आज?
Okay. सबभन्दा सुरुमा चाहिँ हामी त्यहाँ बाल्ट्राको राइस कुकर छ, हामी भात पकाउँछौँ। ल दिदी, मैले चट्ट लाएर अब यहाँ ल भात बसालिसक्यौँ होइन, भात पाक्दै गर्छ।
सो ओके,
अनि अब हामी चाहिँ तरुवाको लागि चाहिँ
वाउ, अनेस्टली म धनगढीमा हुर्केको हो होइन। सो हाम्रो घर वरिपरि थारू समुदाय, त्यस पछाडि भनौँ न जनकपुरबाट आउनुभएको, माइग्रेट भएर धनगढी आउनुभएको पनि फ्यामिलिजहरू हुनुहुन्थ्यो कि।
हजुर हजुर हजुर
अनि यो छठको बेलामा चाहिँ हामीलाई ठेकुवा तरुवा एकदम धेरै आउँथ्यो कि नाजी।
है
सो मलाई त्यो मेमोरिज छ कि खाएको, अनि एकदमै मिठो लाग्ने पनि डिस हो।
हजुर।
सो नाजीलाई मैले जब इन्भाइट गरेँ के बनाउँछौ भन्दा उसले खास काँचो केराला लिएर समथिङ भनिरहेको थियो, बट पछि चाहिँ उसले म यो तरुवा र म्याङ्गो राइस भनेपछि wow, that's something new भने जस्तो भयो मलाई चाहिँ।
होइन, म्याङ्गो राइस सुन्दा चाहिँ आम्मामा खत्रै इलिटै हो कि किन हो जस्तो हुन्छ, because अङ्ग्रेजीमा भनेको भएर होइन, तर यसको एकदम मिठो कथा छ।
तर अब भात खाने कल्चर, आँप खाने कल्चर त तराई नै हो नि त होइन।
हो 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 हो।
नाजिर को जन्म चाहिँ बाराको स्याउली चोकमा भएको थियो, राइट?
यस,
त्यहाँको पपुलर फुड चाहिँ के हो?
हामीतिरको पपुलर फुड स्कुल जाने बेलामा चाहिँ एकदम लाइक त्यही तरुवा र भुजा, 2 रुपियाँमा 1 रुपियाँको भुजा मुरै भन्थ्यो, यस पाउँथ्यो।
मुरी, मुरी, मुरै।
अनि त्यहाँपछिबाट 1 रुपियाँको तरुवा,
1 रुपियाँको तरुवा र मुरी, ओके
अनि त्यो पनि टिफिनमा। श्री नेपाल प्राथमिक विद्यालय बेहरी बाह्रमा पढेको।
मा, ओके।
अनि त्यही एकदम त्यो फेभरेट फुड नै त्यही लाग्थ्यो मलाई। बाख्रा हेर्न जाँदा चाहिँ गुन्द्रुकको अचार, मकै भटमास अनि भोगटे साँधेको, दिदीहरूले चाहिँ भोगटे साँधेको लान्थ्यो।
वा,
आमामा, अनि अरूको बारी कागती चोरेर नि खाइ, जङ्गल जाँदाखेरि एकदम एकदम कागती चोरेर पनि खाइयो।
मजा आउँथ्यो होइन? अहिले सम्झिँदा नि मिठो आउने। अनि जस्तै तिमी हस्टेल बसेको त छैन?
छैन,
होस्टेल फिल्म गरे मात्रै हो?
हस्टेल भन्दाखेरि मण्डलामा चाहिँ हामी 6जना एक्टरहरू चाहिँ त्यहीँ मण्डला बनाउने बेलामा चाहिँ हामी त्यहीँ बस्थ्यौँ, पकाउँथ्यौँ, खान्थ्यौँ।
सो मण्डला मण्डला थिएटरको कुरा गर्दै छ नाजिरले अहिले।
त्यही। हजुर, विजय दाई, बुद्धि तामाङ, प्रदीप चौधरी, सुरज यादव, उमेश तामाङ, विकास जोशी।
सुरज त मेरो आफ्नै मान्छे हो नि।
सुरज यादव।
भन्नाले त्यस्तो तिमी मेरो आफ्नै मान्छे भए जस्तो।
ए, ओके ओके ओके।
अनि सो यो छजना मध्ये सबैभन्दा खानामा सोकिन, खाना पकाउन जान्ने चाहिँ को थियो?
खाना पकाउन जान्ने
वा यो खाउन आज भनेर एउटा हुन्छ नि, खानाप्रतिको मोह देखाउने मान्छे।
यो खाउन भने विजय दाई, विजय दाई खानलाई त एकदम एकदम।
विजु त एकदम। हामी सुटिङहरूमा जाँदाखेरि पनि सबैले my God, यो विजय र रिचा त कति फुड हन्टिङ जाँदो रहेछ भन्थ्यो क्या।
विजय दाईले त्यो बानेश्वरमा पाउँथ्यो कि त्यो बाटोमा पहिला बेच्न राख्थ्यो सेकुवा, ती खान गयो, सस्तोमा पाउने है, 20-30 रुपियाँमा नै आउने।
अनि सो नाजिरको डेब्यू मुभी?
पुन्टे परेड।
ओके, तर एकदमै पपुलारिटीमा आएको हस्टेलबाट।
हजुर।
होइन?
हजुर।
हस्टेलको खाना चाहिँ कस्तो थियो?
त्यहाँको मिठो थिएन?
सुटिङको।
ए, सुटिङको।
हस्टेलको होइन, सुटिङको चाहिँ।
सुटिङको त मिठो थियो।
मिठो थियो? मिठो लाग्थ्यो आफूलाई?
मिठो लाग्थ्यो, तर सुटमा चाहिँ जुन होस्टेलको त्यो भात फाइट यताउति भएको बेलाको खाना चाहिँ एकदमै डिस्कस्टिङ थियो।
नै
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ रातिको सिन थियो, अनि लाइट बाल्ने यति धेरै, आमामा किरा आएर भातमा त्यो एक्सन भनेपछि खानु परिहाल्यो होइन। हामी वाकेको छ कि सबजनाले।
ओ
त्यो कट भनेपछि चाहिँ यस्तो त्यो गनाउने, हामीतिर चाहिँ पतेरा भन्छ, अनि त्यो छुँदाखेरि नि यस्तो पात्दै हुन्छ कि पद्मा किरा, त्यो पनि आएर बस्दिने। अब त्यो मुसिसक्यो होइन, यस मुसिसक्यो, एक्सन भन्दा खानु पऱ्यो होइन।
त्यो गनाउने किरा, ओ my
खाएर लाइक
सो नाजिर हुर्किँदै गर्दा भनौँ न बाल्यकालमा घरको भान्सामा चाहिँ को धेरै एक्टिभ हुनुहुन्थ्यो? आफू कतिको इन्भल्भ भइन्थ्यो?
भान्सा चाहिँ मेरो लागि एकदम त्यो के भन्छ, मिस्टेरियस प्लेस जस्तो होइन।
किन?
मुसलमानको घरमा हुर्किएको मान्छे, घरको कान्छो छोरो।
हो।
अनि दादीले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि छोरा मान्छेहरूलाई चाहिँ भान्सामा छिर्नु हुँदैन होइन, भाउजूहरू दिदीहरूले पकाएर ल्याउँछ, पलेटी कसेर खाना खान बस्यो, हात धुनलाई नि त्यो बाटा हुन्थ्यो, लिएर आयो, त्यहीँ हात धोयो, अनि एकजना चाहिँ छेउमा बसेर
लिएर आएर फिङ्गर बोल भन्छ त्यसलाई।
ओके, त्यही फिङ्गर बल हो कि के हो, औँला हात धुन भनौँ न, औँला मात्रै धोएर त चम्चाले खाने होइन के अरे, हातले खाने हो खाना त। अनि त्यो कस्तो
मैले पनि रेस्टुरेन्टमा गएर थाहा पाएको हो कि फिङ्गर बोल भन्छ अनि तिमी नरौ है बाबु।
हस् हुन्छ।
अनि
पहिला पहिलाको फिल्ममा जस्तो लाइक के सिन त्यस्तो गर्नु पर्ला। म प्याज हाल्नलाई एउटा चिज ल्याउँछु।
ल।
अनि त्यहाँपछिबाट चाहिँ अनि मलाई चाहिँ नि के हुँदो हो त त्यहाँ, कस्तो चाहिँ होला त, किचनमा छिर्नै नहुने, दादी अलि रिसाउनुहुन्थ्यो कि हामीलाई गयो भनेर। अनि मेरो लागि चाहिँ
दादी भनेको बुवाको मम्मी?
दादीजी मेरो। अनि एकदम एकदम लाइक ओहो त्यहाँ के हुँदो हो होइन, एकदम झन् झन् त्यो नगर नजा भनेको ठाउँमा झन् जानु मन लाग्छ नि त।
क्युरियोसिटी झन् बढेर आयो। जान मन लाग्छ नि,
अनि त्यस्तो चाहिँ हो खासमा।
ओके।
अनि त्यहाँपछिबाट चाहिँ समय बदलिन्छ।
आफूलाई नै नजाऊ भनेपछि त बुवाको इन्भल्भमेन्ट त जिरो नै थियो किचन?
बुवाको इन्भल्भमेन्ट ईद बकरिदमा मलाई याद छ बाहिर पकाउनु हुन्थ्यो, तर त्यो पनि हाम्रो जोइन्ट फ्यामिली चाहिँ त्यो सिङ्गल फ्यामिली भइसकेपछि चाहिँ I saw him cooking few times, नत्र त त्यही अब त्यही त हो नि।
ए
अब अहिले त मान्छेहरूले जसले पनि पकाइहाल्छ।
धेरै कुरा चेन्ज भइसक्यो होइन, समाज परिवर्तन शील छ होइन।
हो हो। हो, त्यो चाहिँ यस।
अनि सो अब हामीलाई पनि जान्न मन लागेको कुरा जस्तो एउटा जस्तो तपाईँको घरको भान्सा तपाईँले भन्नुभयो मुस्लिम परिवार होइन मा हुर्कियो, त्यहाँ चाहिँ किचनको कस्तो हुन्छ?
हजुर। हजुर। हजुर।
लाइक बिहान खाना के हुन्छ, बेलुका के हुन्छ, कि दाल भात तरकारी नै हो?
हाम्रोमा चाहिँ एकदम त्यो बिहानदेखि नै भाउजूहरू दिदीहरूले चाहिँ बिहानदेखि पानी ए, यहाँ छ।
पानी त्यहाँ तल यहाँ चाहिँ
बिहानदेखि नै 6:30 बजेदेखि 7 बजेदेखि पकाउन सुरु गर्नुहुन्थ्यो।
वा, लन्चको लागि खाना।
9 बजेको लागि, लन्चको लागि मात्रै।
ओके, सो अर्ली लन्च गर्ने चलन थियो, छिटै लन्च।
भयो। भयो, 9 बजे। हाम्रो त्यो एकदम अहिलेको जस्तो ब्रेकफास्ट त्यो भन्ने त केही पनि हुँदैन थियो।
अनि के पाक्थ्यो त खानामा?
खानामा त त्यस्तै दाल भात, झानेको दाल, दाल फ्राई, कहिले चाहिँ भरुवा, त्यो भरुवा भनेको चाहिँ परवल। हजुर।
म हाल्दिनँ।
यसरी हाल्ने पुरा यस्तो के अरे।
ओके।
Wow, the chef style.
मलाई भरुवा चाहिँ एकदम मनपर्ने, भाउजूहरूले दिदीहरूले पकाउनुहुन्थ्यो पहिला। अनि भरुवा
भरुवा भनेको मलाई चाहिँ कस्तो थाहा छ भने हाम्रोमा चाहिँ परवरलाई काटेर त्यसमा भित्र मासु, अनि त्यसभित्र मासु किमा हालेर हाम्रोमा चाहिँ
यस, त्यो भित्रको निकाल्यो मासु होइन, हाम्रोमा चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि चाहिँ मसला त्यो परवलकै भित्रको गुदी निकालेर चाहिँ त्यो मसलामा मुस्यो।
निकाल्यो, त्यसैलाई मसला मुस्यो। अनि हाम्रोमा चाहिँ त्योसँग किमा पनि के पकाएको किमा मुस्यो, अनि त्यसलाई बन्द गर्यो।
ए ओके, अलि यस, त्यस्तै नै हो।
हजुर।
अनि त्यही बिहानदेखि नै पकाउनुहुन्थ्यो। अनि अलि जोइन्ट फ्यामिलीमा अझ मेरो दिदीको बिहे गरेर गएपछि म उहाँको घरमा थुप्रैचोटि गएँ, ठुलो दिदीकोमा।
ओके।
अनि सबभन्दा कान्छी बुहारी त बिहानदेखि नै क्या, ए काटेको छ काटेको छ, आलु भुजिया दाल भात भुजिया एकदम फेमस भनेको त त्यही दाल भात भुजिया।
अनि जस्तै हामीलाई त लाग्छ नि त, जस्तै नेवार फ्यामिलीबाट कोही आउनुभयो, जस्तो आउँदाखेरि ए सधैँ नेवारी नै खान्छ होला, लाइक बाह्र चटामरी जस्तो लाग्छ, त्यस्तो हुँदैन नि त।
हुँदैन।
नेपाली प्रपर खानेकुराहरू। तर जस्तै ईदहरूमा चाहिँ के सेवै एकदम पपुलर।
सेवाइ त्यो एभ्री डे त खाँदैन, एभ्री डे त कहाँ खान्छ त?
सेवै होइन, सेवै खाँदैन थियो कहाँ होइन, मैले त्यही त चाडपर्वको कुरा गरेँ।
खाइन्थ्यो सेवाइ त। सेवाइ त हिजो पनि अस्ति भर्खरै हाम्रो के अरे बकरिद थियो, खाए।
बकरी ईदमा खाइयो मजाले। अनि फेरि तिमीहरूकोमा त एकदमै त्यो ड्राई फ्रुट्सहरू पनि एकदम धेरै युज गर्ने चलन पनि छ होइन।
ए एकदम हो हो हो।
सोच्ने हो भने एकदमै हेल्थी, एकदमै न्युट्रिसियस रिच खाना खाने कल्चर हुन्छ मुस्लिम हाउस होल्डमा चाहिँ, मलाई थाहा भएको अनुसार।
पकाउने स्टाइलमा भर पर्छ होइन। फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै मसला, एकदम धेरै तेल पनि अलि हेल्दी नहुन सक्ला होइन।
हो हो हो, True true true.
त्यो अहिले चाहिँ अलि चेन्ज भएको छ, नत्र दादीहरूको पालामा त त्यो मासुमा तेल पकाएको कि तेलमा मासु पकाएको हो थाहा नै हुँदैन थियो होइन।
Oh my God,
होइन, त्यो एकदम त्यो तेल त पौडी खेल्थ्यो
के छ, ठिक छ?
निम ए एकदम एकदम।
अब यहाँ बसाल्न थालौँ। ओके हजुर, यो हामी बाल्ट्राको इन्डक्सन युज गर्छौँ खाना पकाउनको लागि चाहिँ, किनभने यसले इलेक्ट्रिसिटी पनि सेभ गर्छ।
हुन्छ।
हामी अहिले एकदमै गो ग्रिन भनिरहेछौँ, सेभ the planet भनिरहेछौँ होइन।
यस
सो हामीबाटै स्टार्ट हुनुपर्छ यो कुराहरू जस्तो लाग्छ मलाई।
यस दिदी, यस।
So let me turn this on. So easy छ, अन गर्यो, फङ्सन। कतिको हिटमा बनाउने? High heat.
High heat तर तारेन भने त अनि
Okay, so high heat. र यो बाल्ट्राकै प्यानमा आज हामी यो खानेकुरा बनाउँछौँ।
ओके
ओके, एकदमै हाई हिट बनाइदिएको छु मैले। र हामी कुकिङ ओइल चाहिँ खासमा यो के मस्टर्ड ओइलमै बनाउँदा बेटर हो कि ग्राउन्डनट ओइलमा बनाउँदा बेटर हो कि?
ल। सो नर्मली हामीतिर चाहिँ त्यही सरसोका तेल भन्छ। सो त्यही गाउँमै पेलेर चाहिँ एकदम ग्यालिनको ग्यालिन जम्मा गरेर राख्थ्यो होइन। त्यो बास्नै हराएर अर्कै के, अझ पिना होइन, हाम्रो चाहिँ के गर्थ्यो पिना, एक्ज्याक्टली मेरो आमाजीले लाइक
I know. ऊ पहिला पिना टाउकोमा पिना लाउने, ओहो, हाम्रो हप्तामा एक दिन शनिबार मेहेन्दी र पिना ओ पिसेर यस्तो हुन्थ्यो।
अझ मेहन्दी पनि त्यो प्योर मेहन्दी।
यो चाहिँ र ओरिजिन भन्ने कम्पनीको तेल हो। यो नेपालमै यो एकदमै होममेड स्टाइलले बनाउनुहुन्छ उहाँले, कोल्ड प्रेस।
हजुर।
यसमा पनि केमिकलहरू केही पनि छैन। आज हामी त्यसकै तेल अलिकति मैले यहाँ राखेको छु।
यताबाट हाल्दै गरौँ न। ला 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 ला,
अझै चाहिन्छ?
अहिले ठिकै छ, धेरै तेल त नहालौँ, यतिमा हुन्छ।
ओके, ठिक छ, ठिक छ, ठिक छ। आज हामीले बाल्ट्राको इन्डक्सन युज गरिरहेको छ नजिर होइन। तर अब सानो बेलामा घरमा के युज हुन्थ्यो खाना पकाउनलाई?
हाम्रो चुलो त्यहाँदेखि गुइठा बालेर
चुलो नै हो, गुइठो बालेर। वाउ, सबैभन्दा इन्भाइरोमेन्टको लागि बेस्ट त्यही नै थियो।
हो, त्यही जाडो महिना मलाई अझै याद छ।
अनि घरमा जस्तै गाईहरू बाख्राहरू पनि थियो?
ए हाम्रो त 4वटा भैँसी थियो, 17वटा जस्तो बाख्रा, कुखुरा घरभरि परेवा।
वाउ,
ए म बाख्रा चराएर हुर्किया मान्छे हो म, गोबर सोरेर होइन, खेतमा आली लाउन गएर हुर्किया हो होइन।
ए शान्ति ओ नाइस।
अनि त्यो पकाउने कुरामा चाहिँ अघि भन्नुभएको चाहिँ त्यही त्यो बेलामा चाहिँ त्यो किचनमा जान नदिने भन्दाखेरि चाहिँ अनि पछि समय चेन्ज भयो, जब आमाजीसँग बस्नु थालेँ म, हामी अब अलिकति छुट्टै बस्नु थालिसकेपछि चाहिँ त्यो अब पकाउनै पऱ्यो, उहाँ काम गर्न जानुहुन्थ्यो।
ए अनि आफैले?
यस्तो यस्तो मजाको एक्सपिरियन्स छ कि एक दुईवटा त त्यो चामलमा पानी कम हालेर भात चामलै रहेको कुरा होइन, त्यो नपाकेर हुन्छ नि, अनि त्यहाँपछिबाट अनि धेरै हालेर गिलो भएको होइन, अनि माड तार्ने जमाना थियो त्यो बेलामा होइन।
हो, हो त, हो त, हो हो हो।
अनि यस हो नि, अनि
स्टार्च निकालेर होइन मजाले, सबभन्दा healthy way of eating rice भन्छ नि त्यसलाई।
हो, तर माड पनि फ्यालिन्न थियो कि, माड खान कम त मजा आउँछ, आमामा नुन हालेर।
हो, अलिकति नुन हालेर, I know.
यस, त्यो त बेस्ट हो।
सो यो खानेकुरा जुन आज हामीले बनाउँदैछौँ तरुवा, यो यो कतिको फ्रिक्वेन्टली तपाईँले बनाउनुहुन्छ यहीँ?
हजुर, म त घरमा नि बनाइरहन्छु, यहाँ पनि। यो त हाम्रो
स्टेपल जस्तो बनाउनै पर्ने।
बनाउनै पर्ने भन्दा नि बानी, अब खाने जिब्रो त त्यही नै भयो। अब
सानैदेखि त्यो बसेको स्वाद, आमाको हातको स्वाद फेरि।
त्यही त नआउला अहिले। अब आमाजीले त आलु र सोयाबिन पनि कम्ता मिठो पकाउँदैन थियो होइन। त्यो बेलामा चाहिँ अब अलि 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 घुर्की लगाइएर खाइँदैन थियो। ए जहिले अब मासु पकाउनु न आज, जहिले आलु सोयाबिन आलु सोयाबिन भने जस्तो। अब अहिले त्यही खान मन तर्सिन्छ भने जस्तो
हो नि, सबैलाई त्यही नै हो। आमाको हातको स्वाद रिक्रिएट गर्नै गाह्रो छ एक त।
गाह्रो छ।
होइन?
त्यो लट्टेको साग र आलु हालेर मात्रै पकाउँदाखेरि पनि यस्तो मिठो पकाउनुहुन्थ्यो नि।
हो।
धेरै हट भयो क्या हो।
होइन, 1200 is fine. ठिक छ, पाक्छ मजाले बिस्तारै।
It's not 1200, it's 1400।
1400। घटाइदिउँ।
ल भइसक्यो ल।
ओके, सो मेरो अर्को क्वेसन छ यहाँलाई। जस्तै नाजिर कतिको फुडी मान्छे हो आफू चाहिँ? ट्राई गरौँ, यो एक्सप्लोर गरौँ भन्ने खालको हो कि होइन?
त्यस्तो खालको चाहिँ होइन, फेरि म त भाते पो हो त फेरि।
ठिक छ, तर कतिको दिनको 3 छाक भात चाहिने मान्छे हो कि?
म चारै छाक पनि खाइदिन सक्छु। बिहान खाजाको सट्टामा पनि कसैले भात।
तपाईँले बिहा गरिसकेपछि जब तपाईँको श्रीमती सुत्केरी हुनुहुन्छ नि, मलाई लाग्छ उहाँभन्दा तपाईँ धेरै मोटाउनुहुन्छ।
ए, कस्तो राम्रो।
हो, धेरै भात मनपर्ने हस्बेन्डहरू चाहिँ मैले युजली घिउ भात अनि त्यो हाम्रो अब भनौँ न कल्चरमा त त्यो गुड र भात पनि खानिदिन्छ कि, भेली भन्छ नि त्यो र भात, ओहो हो हो, अनि मन अनि आउँछ मजा। त्यो बेला म नाजिरलाई भेट्न आउनेछु।
ल, त्यो लोकल कुखुरा बोकेर।
लोकल कुखुरा बोकेर, त्यही त। अय्या, अनि जस्तै इन्टरनेसनल खानेकुरा अब दाल भात त हाम्रो आफ्नै भइहाल्यो होइन, बाहिरको कुनै कुजिन यस्तो छ कुनै बेलामा एकदम क्रेभिङ हुने आफूलाई वा खाउँ न भन्ने?
छ त्यो चाहिँ।
के छ?
पिज्जा।
पिज्जा। पिज्जा चाहिँ मिठो लाग्छ?
मिठो लाग्छ।
सबभन्दा मिठो पिज्जा कुन flavour?
Smoke chicken pizza.
Smoke chicken, त्यो त कसलाई मिठो लाग्दैन र।
एकदम एकदम।
स्मोक चिकन पिज्जा है।
अनि कहिलेकाहीँ चाहिँ आलारुकोला, त्यो रकेट
ए, आला रुकोला, आला रुकोला, ओके, त्यो rocket salad with some dressing.
होइन, सुरु सुरुमा चाहिँ के के नखाइयो जस्तो हुन्थ्यो होइन, पिज्जा भन्ने बित्तिकै लाइक ओहो के हो न, भरे बुझ्दै गइन्छ नि त बिस्तारै। अनि भरे त इटलीमा लाइक एकदम गरिबहरूले खाने खाना रहेछ होइन।
गरिब भन्दा नि उनीहरूको स्टेपल खाना हाम्रो दाल भात भने जस्तै।
भने जस्तै, तर
उनीहरूको पास्ता, पिज्जा, रिजोतो राइसहरू भनेको उनीहरूको नर्मल भयो।
रिजोतो त I can make it पनि।
हो? ओके, सो जस्तै नाजिर त अब थिएटरको लागि पनि कति ठाउँहरू गइसक्यो होला होइन, पक्कै बाहिर पनि।
हजुर।
त्यस्तो बाहिर जाँदाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि, ओ यो ठाउँ जाँदा म यो कुरा ट्राई गर्छु भन्ने त्यस्तो सोचेको छ कि छैन? सोच्छ कि सोच्दैन खानेकुरा?
बाहिर नेपालभरिमै बाहिर?
नेपालभरिमा वा अब अरू कता गएको छ? इन्डिया?
भारत पनि गएको छु म त, स्विजरल्यान्ड पनि
स्विजरल्यान्ड गएको छ। सो भनेपछि
जर्मनी पनि गएको छु, अस्ट्रिया पनि गएको छु।
जस्तै जर्मनीमा गएपछि मलाई चाहिँ त्यो करी वेस्ट भन्छ कि उनीहरूको होइन, त्यो चाहिँ ससेजलाई पुरै करी बनाएको हुन्छ। त्यो मलाई जहिले पनि त्यो ठाउँमा गएर त्यो करी वेस्ट वा त्यो ठाउँमा गएर डोनर भन्ने हुन्छ नि, त्यस्तो खालको क्रेभिङ्सहरू पहिल्यै आफूले, किनभने आफू फुडी त होइन, त्यस्तो लाग्छ?
त्यस्तो खालको क्रेभिङ चाहिँ खासै मेरो त म त त्यहाँ गयो भने पनि कहाँनिर चाहिँ मासु भात पाउँछ भनेर खोज्छु।
प्लान गर्नुहुन्छ I got it, I got it. एकदम हार्डकोर मासु भात फ्यान।
म त एकदम हार्डकोर मासु भात फ्यान।
ओके ओके
यहाँसम्म कि भात यस्तो मनपर्ने कि कहिलेकाहीँ त्यो गाउँमा हुँदा तरकारी हुँदैन थियो, टिफिनमा आएर घरमा खाना खाँदा, खाना खाने बनाले खाजा खाने आउँथ्यौँ, घर नजिकै थियो स्कुल। अनि तरकारी चाहिँ सकिएको हुँदाखेरि चाहिँ तपाईँले कहिले खानुभएको छ त्यो भात, बासी भात, पानी पानी हालेर, तेल हालेर अनि प्याज नुन हालेर आमामा।
बासी भात खाएको छु, किन नखानु? त्यसरी चाहिँ मैले खाएको छैन। तर म भन्छु तिमीलाई होइन, बासी भात चाहिँ मेरो लागि ब्रेकफास्ट हुन्छ। हामी चाहिँ स्कुल जाँदा आमाले त्यो यही तोरीको तेलमा बासी भात हाल्यो, प्याज स्याज हालेर, अझ लसुन फुराएर, अनि त्यो बनायो, नुन हाल्यो।
त्यही जिरा, I love त्यो पड्केको जिरा।
जिरा र नुन, अनि पहेँलो पहेँलो भात क्या, यस्तो मिठो लाग्थ्यो मलाई। म स्कुलबाट आउँदा पनि त्यही खान्थेँ, जाँदा पनि त्यही खान्थेँ।
मलाई भुटेको भात जिरा पड्काएर
हो।
त्यो
पछि पछि मैले आफै बनाउन थालेपछि रातो खुर्सानी पनि हाल्न थालेँ त्यसमा, अलिकति सुक्खा रातो खुर्सानी चाहिँ। वा, फर्स्ट लट अफ तरुवा।
फर्स्ट लट अफ तरुवा।
अनि अर्को चाहिँ आफूलाई एकदम ओभररेटेड लाग्ने फुड कुनै छ नेपालमा, नेपाली खानामा?
ओभररेटेड?
यो चाहिँ अति खासै यति धेरै कुरा गर्नुपर्ने त केही छैन है भने खालको।
अब धेरैलाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन। मेरो नि आफ्नै कथा छ त्यसको, फेरि मन नपर्ने नमिठो भएर चाहिँ होइन। यो मोमो चाउमिन चाहिँ मलाई खाउँ खाउँ चाहिँ लागिहाल्दैन।
लाग्दैन।
लागिहाल्दैन होइन।
त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ गाउँबाट पहिलोचोटि राजधानी आउँदा साथीहरूले मलाई गाउँमा आमामामा काठमाडौँ जाँदैछस् मोमो भित्र मासु हुन्छ यस्तो हाइप गरिदिएको होइन।
ए हाइप गरिदियो एकदमै।
अनि त्यो बेलामा दिदी ट्राफिकमा हुनुहुन्थ्यो, अनि लैजानु भयो खुवाउनलाई मोमो। त्यो देख्ने बित्तिकै लाइक त्यो खाउँ खाउँ लाग्ने नै थियो हेर्दा चाहिँ होइन, क्वाप्पै मुखमा हालेको जिब्रो पोलेर 7 दिनसम्म केही खानु भएन। त्यहाँ पछिबाट चाहिँ अह त्यो जिब्रो पोलेर खान्छु खाना चाहिँ, तर त्यो एकदमै त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन, हुँदैन।
पुग्यो। तर क्रेभिङ हुने, मोमो खान मन लाग्यो हुन्छ नि मान्छेहरूलाई, त्यो चाहिँ छैन। ओके, अनि सबैभन्दा अन्डर रेटेड फुड जस्तो के लाग्छ, यो चाहिँ हाम्रो नेपालको चिनारी हुन सक्थ्यो वा यसलाई चाहिँ प्रमोट गर्नुपर्छ हामीले, यो काइन्ड अफ फुड कुनै पनि समुदायको खाना हुनसक्छ त्यो।
चिनारी हुन चाहिँ नर्मली त्यही दाल भात त अब वर्ल्ड फेमस नै छ होइन, तर त्यो पनि नर्मली दाल भात भन्ने बित्तिकै नेपाल भन्दा पनि पहिला इन्डियाको नाम आउँछ होइन, इन्टरनेसनल हेर्दाखेरि चाहिँ।
हो, राइट राइट।
तर अब हाम्रो चाहिँ एकदम एकदम अझै अब मान्छेले अब अहिले चाहिँ एकदम फेसनेबल हिसाबमा चाहिँ खानुहुन्छ जस्तो लाग्छ मलाई होइन, तर अझै एकदम अथेन्टिक नै बनाएर चाहिँ त्यो ढिँडो र गुन्द्रुक र भटमास, आहा त्यो अझै अन्डर रेटेड छ।
अझै अन्डर रेटेड छ जस्तो लाग्ने होइन, रेटेड छ।
त्यो दाल भात चाहिँ एकदम त्यो हाई लेभलमा पुगिसक्यो, जो मान्छेले बाहिरबाट आउने विदेशीहरूले नि दाल भात भन्छ होइन, 24 our भन्छन् होइन, तर त्यसरी नै ढिँडो, गुन्द्रुक र भटमास, आहा
दाल भात पावर 24 our सम्झेर मुखमा पानी आयो है।
अनि
खासै उसले के हालेको पनि थिएन, नुन मात्रै, तर I think with love बनाएको भएर पनि होला एकदम क्रन्च पनि मजाको छ र त्यो तोरीको तेलको फ्लेभर कस्तो मजा, बास्ना।
नुन र बेसन बासना बासना
हाम्रो क्रुलाई एउटा एउटा भए पनि दिनुपर्छ है यो।
पुग्छ हौ मस्त। अहिले के अरे लौका बाँकी छ। अनि त्यो सिजनल तरकारीहरू चाहिँ हेल्थको लागि पनि यस्तो राम्रो हो कि अब बिस्तारै म आफू पनि होइन अब जिम गर्दै जाँदाखेरि कति धेरै न्युट्रिसनको बारेमा पनि बुझ्दै गयो नि त होइन। अब भलै फिल्ममा चरित्रको लागि आफ्नो बडीमा काम गर्यो होइन, क्यारेक्टर बनाउनको लागि, तर त्यो बेलामा चाहिँ त्यही कोचले चाहिँ एकदम न्युट्रिसनको बारेमा पनि ग्रेस महर्जनले हामी एकदम धेरै कुरा गर्थ्यौँ। अनि सिजनल फ्रुट्स, सिजनल तरकारीहरू यस्तो हेल्दी छ कि जस्तो
जहिले पनि भन्छ नि सिजनल र रिजनल खानु रे के, बाहिरबाट आएको भन्दा पनि।
हो हो एकदम। अनि त्यो सजियो त्यो अहिले यो त्यही गर्मी महिनामा त यस्तो शीतल गराउँछ क्या।
हो नि।
हाम्रो घरमा त के पनि गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ दुई तिनवटा चाहिँ एकदम त्यो बुढो हुन दिने, अनि त्यो भित्रको बियाँ चाहिँ निकाल्ने, अनि त्यो खाने, अलिअलि टर्रो हुन्छ तर पानी यस्तो तिर्खा लगाइदिन्छ क्या त्यसले।
अब अहिले हेर न फेसनमा आयो नि मोरिङ्गा पाउडर भनेर होइन,
त्यही एक्ज्याक्टली।
दिनको एक मोरिङ्गा पाउडर खायो भने 100वटा भन्दा बढी डिजिजलाई त्यसले टेक केयर गर्छ अरे भन्ने खालको कुराहरू आयो। तर अब हामीले पहिलाको आफ्नो ट्रेडिसनहरूलाई खास फलो गर्न सकेको भए होला।
होइन, धेरै कुराहरू अङ्ग्रेजीमा त खतरा बनाएर बेचिरहेछ नि, जस्तो हामी बासी भुटेको भात भने जस्तो।
जस्तो अहिले एकछिनमा तिमीले मलाई म्याङ्गो राइस बेच्दैछौ।
त्यो त्यस्तै हो होइन, जस्तो भुटेको भात त लाइक हाम्रो त त्यो नेसनल खाजा होइन होइन, तर अब अहिले फ्राइड राइस भनेर जहाँ गयो नि त्यो
सो अहिले फ्री भएको बेलामा मलाई त्यो डायलग चाहियो अब।
कुन अकेले छ भनेर
अमन दाईको रिक्वेस्टमा होला, अकेले छ भनेर हेपेको रिचा दिदी छ मसँग।
आए अकेले छ भनेर हेपेको रिचा दिदी छ मसँग, अब खाए बनाऊ त नि तरुवा, अब भातो बन त।
अय्या, अलराइट, ल यो तरुवा पाक्दै गर्छ, हामीसँग अझै भेराइटिज छ, प्याज बाँकी छ, लौका बाँकी छ।
यस
त्यतिखेरसम्म हामी एउटा सानो सेगमेन्ट खेल्छौँ है।
ल
यो सेगमेन्ट चाहिँ नेपाङ्ग्रेजी हो क्या, नेपाङ्ग्रेजी।
नेपाङ्ग्रेजी
सो नेपालीमा मैले शब्द भने भने त्यसलाई अङ्ग्रेजीमा भन्नु पऱ्यो, अङ्ग्रेजीमा भनेको शब्दलाई नेपालीमा।
Okay,
Okay, say no to alcohol.
रक्सीलाई नाइ भनौँ।
That's right. मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, हामी सबैलाई थाहा छ होइन, यो फनको लागि मात्र हामीले भनेको हौँ, तर एक्चुली नाइ नै भनौँ होइन।
हो,
Hostel returns.
साथीहरूसँगको बसाइ फर्केर आयो।
हाम्रो लक्ष्मीले चाहिँ के लेखेको छ भने छात्रावास फर्क्यौँ।
ए अँ छात्रावास पो भन्छ त त्यही हो।
ओके, ल है त। 2 into 2 equals to 4, plate full of pickles.
2 जोड 2 4,
Plate full of pickles. चारलाई फेरि अब राइम पनि गर्नु पऱ्यो नि त।
4 ए ओके, ल 2 जोड 2 4, कचरामा छ अचार।
मिलायो केटो, मिलायो। ल, दुश्मनको लागि यो हात फलाम छ, साथीको लागि यो हात सलाम छ।
के अरे फेरि भन्नु त?
दुश्मनको लागि यो हात फलाम छ, साथीको लागि यो हात सलाम छ।
This hand iron for enemies and this hand salute for the friend.
Good. बुवा दर्शन। त्यसलाई इङ्ग्लिसमा।
बुवा दर्शन होइन? वाउ। के अङ्ग्रेजीमा भने कि अरू भाषामा भने?
अङ्ग्रेजीमा के भोजपुरीमा भने नि हुन्छ।
होइन, भोजपुरीमा मिलेर फेरि
के भन्छ भोजपुरीमा बुवालाई नमस्ते दर्शन गर्नलाई? बुवालाई प्रणाम पापा।
प्रणाम पापा। हामीतिर त अस्सलाम वालेकुम अब्बु।
सलाम वालेकुम अब्बु, होइन?
अस्सलाम वालेकुम अब्बु। ल।
तिम्रो आफ्नो कल्चरमा।
ल।
तर बुवा दर्शनलाई हाम्रो एकदमै ट्यालेन्टेड लक्ष्मीजीले चाहिँ के लेख्नु भएको छ?
अङ्ग्रेजीमा फादर।
Greetings father.
सही हो ल है। यो
Okay, don't use your strength friend, use your brain. एकदम पपुलर फिल्मको पपुलर डायलग हो।
के अरे, के अरे?
Don't use your strength friend, use your brain.
के दिमाग लगा पासा दिमाग लगा हो र?
भन डायलग बोल न।
दिमाग लगा पासा दिमाग।
बल होइन।
बल, ए बल होइन पासा, दिमाग लगा दिमाग।
अब अहिले भर्खरै हामीले नाजिरको एकदमै नै पपुलर, अडियन्सले वाइडली मन पराउनु भएको फिल्म अगस्त्य हेरेका थियौँ। You look like a hunk है।
Hunk.
पहिलोचोटि नाजिर भाइ चाहिँ ठुलो भएछ अब जस्तो लाग्यो मलाई त्यो फिल्म हेर्दाखेरि, लाइक कस्तो लाइक अ म्यान के हुन्छ नि।
सबैले त्यही भन्नुभएको साँडे जस्तो।
साँडे साँडे त भन्दिनँ म, तर एकदमै त्यो स्क्रिन प्रेजेन्स वाज अमेजिङ तिम्रो है।
साँडे गोरु जस्तो। Thank you very much दिदी।
सो त्यसको कुनै एउटा डायलग याद छ?
त्यसमा त डायलग त्यस्तो रमाइलो डायलग त छैन मेरो चरित्रको हिसाबमा।
तिम्रो छैन तर पनि अब सम्झना लायक केही?
सम्झना लायक के?
अगस्त्यको कुनै मोमेन्ट?
के सौर्य कहाँ छ, सौर्यमा त्यो सौर्य खोजेर बसिरहेको हुन्छ म।
सौर्य कहाँ छ? सो त्यो फिल्मको केही मेमोरेबल मोमेन्ट, किनभने एकदमै म्यासिभ प्रोडक्सन थियो त्यो फिल्मको त, होइन?
धेरै छ, धेरै छ त्यसको त।
जस्तै एउटा खानासँग रिलेटेड केही?
खानासँग चाहिँ कस्तो भन्दाखेरि चाहिँ म उस्तै पऱ्यो भने एउटा कुखुरै सकाउने बेला थियो त्यो बेलामा ज्यानले गरेर।
ज्यान।
अनि त्यो भारतमा चाहिँ एकदमै पिरो खाना भएर चाहिँ गाह्रो भइरहेको थियो एकदम।
ओके, तिमी खासै पिरो खाने मान्छे होइन?
म खान्छु तर त्यसको नि लिमिटेसन छ कति खाने भनेर।
ओके ओके ओके।
अनि त्यहाँनिर चाहिँ भारतको गोरखपुरमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो माज खान भन्ने, अनि उहाँले चाहिँ ल्याइदिनु हुन्थ्यो खाना मलाई।
सो यो राइस चाहिँ के कस्तो भयो? चामल भिजाएको ठिक थियो थिएन? एकछिन चाखेर हेर।
ल पानी त हेर्नु यहाँ कस्तो मिठो पाकेको छ।
वाउ, यो हाम्रो बाल्ट्राको राइस कुकरको कमाल हो नि त।
होइन, मैले पानी नापेको पनि कमाल हो है।
ठिक छ,
एकदम दामी दिदी।
ओके। अब ओ भोक लागिरहेछ यार।
कति कति खान मन छ तपाईँलाई भन्नु? हो?
ठिकै अँ, तर
यति
भाते र नभातेलाई कति चाहिन्छ?
म त्यो पुरै नै खाइदिन सक्छु।
वाउ,
मेरो त नकुरा गर्नु।
मलाई चाहिँ गर्मीमा अलिकति कम हुन्छ क्या एपेटाइट फर सम रिजन।
ओके ल,
ल अब के हुन्छ यहाँ? के के रैला हुन्छ यहाँ?
अब यहाँ रैला चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा यस्तो कन्डिसनली खाएको खाना हो यो मैले, होइन?
कन्डिसनली भन्नाले?
मेरो दादीजी, मेरो फुपूको चाहिँ छोराको निकाह भइरहेको थियो। अनि घरबाट सबैजना निकाहमा इन्भल्भ हुनुभएको थियो।
ओके।
अनि दादीलाई चाहिँ घर आउनु पर्यो। अनि मलाई चाहिँ अनि ल घर हिँड मसँग भनेर साथी लिएर आउनुभयो। अनि बेलुका राति भइसकेको थियो।
त्यही राख्दैन।
अनि खाना खान नपाइकन आयो होइन, लिएर आउनुभयो। अनि त्यहाँपछिबाट दादीले चाहिँ के अरे मलाई एकदम भोक लाग्यो भनेको। अनि उहाँले चाहिँ खानेकुरा त केही पनि छैन त्यहाँ, त्यो वाज बासी भात, आँप, अनि आँपमा चाहिँ भात मुछेर दिनुभयो। अनि एकदमै मन पऱ्यो मलाई, एकदमै मिठो लाग्यो।
ओके, मिठो लाग्यो,
अनि त्यो एकदम मिठो लागिसकेपछि चाहिँ अनि मैले चाहिँ अब त्यो कन्डिसनली खानु परेको हो नि त, केही नभएर खानु परेको हो, तर यति मिठो लाग्यो कि पछि चाहिँ रहरले, त्यो बेलामा त करैले खानु पऱ्यो, पछि चाहिँ एकदमै मिठो लागिसकेपछि चाहिँ एकदमै करैले खानु पऱ्यो। यो यसरी घिउमा तारेर त केही दिएको त होइन, तर मैले ट्राई गर्दाखेरि चाहिँ पछि एकदम मिठो।
तर अहिले यो चाहिँ नाजिरको रेसिपी भयो।
होइन, अब यस्तो एक्जिस्ट गर्छ फ्यु कन्ट्रीहरूमा, पछि मात्रै थाहा भयो।
होइन, अफकोर्स म्याङ्गो राइस थाइल्यान्डमा एकदमै पपुलर छ होइन।
हो, ब्लू राइस के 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 भनेर।
अब हाम्रो नेपालको तराईतिर नै पनि भात र आँप त आँपको सिजनमा मुसेर खाने प्रचलन नै छ नि होइन।
छ। अनि त्यही मैले चाहिँ एक्सप्लोर गरेको त्यसरी हो कि एकदम के भन्छ, खाना केही नहुँदाखेरि चाहिँ एकदम खानै पर्ने अवस्थामा चाहिँ खाएको हो।
त्यो बोलमा हाल्ने कि यसमा हाल्ने?
हो, पहिला म आँप रेडी गर्छु अनि
आँप काट्ने। What do you want?
बाल्ट्राको चक्कु सानो भयो नि हुन्छ। ओहो,
मजाले पाकेको आँप रहेछ है।
यस। अनि त्यही हो, यसको किस्सा चाहिँ त्यही नै हो। राति राति आँप र भात खाएर सुतियो।
अनि यो कतिको खाने गरेको छ अहिले आफू काठमाडौँ?
अहिले त एकदम एकदम मैले अस्ति बकरिदको बेलामा नि घरमा यही बनाएको थिएँ, अनि एकदम एकदम सबलाई मन परेर फेरि ए दिनदिनै खान मिल्दैन भनेर भन्यो। अनि अफकोर्स because like फेरि भात आँप पनि आफैमा कार्ब्स होइन, अनि अलि धेरै हुन्छ।
आँप एकदमै धेरै, फेरि गुलियो सुगर होइन। सुगर त मलाई त आँपको सुगर छ, I don't mind. आँप चाहिँ मलाई दुईवटा कुरा छ गर्मीमा वा बर्खामा भनौँ न, दुईवटा कुरा चाहिँ स्टेपल म नछुटाइ खाने चिज भिन्डी एउटा एकदमै मिठो लाग्छ मलाई भिन्डी रोटीसँग होइन।
ओहो,
अर्को चाहिँ आँप हो कि। सो घरमा जहिले पनि हुन्छ नि नछुटाइकन ल्याउने चिज मैले आफैले चाहिँ आँप हो।
हो,
अनि फेरि मलाई एउटा कुरा के चित्त दुख्छ भने एउटा ब्याक स्टोरी मेरो सानो नाजिरले यो काट्दै गर्दा हाम्रो चाहिँ धनगढीमा आँपको बगैँचा थियो कि होइन, त्यहाँ मालदा बम्बई, अनि त्यो सानो सानो हुन्थ्यो नि बाल्टीमा भिजाएर अनि चुसेर खाने आँप के, त्यसलाई के भन्छ मलाई याद आएन, सुपारी आँप, सुपारी आँप हो, हाम्रो सुपारी आँपै भन्थ्यो, बल्ल याद आयो।
हजुर, ओ यस, सुपारी आँप भन्छ कतै कतै।
सो त्यो खालको उसमा हुर्केको आँप किन्न साह्रै चित्त दुख्छ मलाई एकदमै।
है,
अब आफ्नो बगानभरि आँप देखेको नि त बुवा मम हुँदाखेरि होइन। अनि सो अस्ति पनि रिसेन्टली मैले हाम्रो प्रदीप दाई, प्रदीप भट्टराई दाई, प्रदीप दाईलाई धेरै माया, उहाँले चाहिँ मैले त्यो भनेपछि दाइले त्यो भनेपछि कस्तो हो र तपाईँलाई त्यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो बहिनी भन्नुभयो होइन।
हजुर, मेरो पनि।
अनि हो दाइ भनेपछि 15-20 किलो आँप पठाइदिनु भएको थियो कि।
ए हो र, वाह
सो उहाँको पनि त्यस्तै भनौँ न, अब तराईको हो दाइ त नवलपुर होइन।
प्रदीप दाई, मलाई नै आँप मनपर्छ।
अनि मैले फेरि हामीले अब फेरि घरमा ल्याइसकेपछि त सबैतिर दिने चलन छ नि त, अरूले दिएकै भए पनि होइन।
हजुर,
अनि ओहो केटा त आँप चुस्दै छ त ल।
आँप त खेर फाल्ने नै होइन, फलहरूको राजा त्यस्तै भन्छ होइन
सो अनि प्रदाइले ल्याइदिनु भएको, मैले भित मरुन्जेल खाएँ क्या आँप।
है।
अनि मलाई आँप खाएपछि एउटै प्रब्लम छ मेरो, यहाँ पिम्पल्स, एकदम धेरै पिम्पल्स।
के म त केही प्रब्लम छैन।
गर्मी हुन्छ नि त यसको प्रकृति एकदमै गर्मी हुन्छ नि त होइन।
गर्मी त गर्मी हो।
सो त्यही भएर अब के छ
पहिला पहिला चाहिँ है यसरी त्यो किचनमा बस्दाखेरि चाख्दा खाँदा अलिकति राम्रो मान्दैन थियो नि त, जुठो हाल्यो भनेर।
त्यही त भने। अब यहाँ हेर घिउ
मेरो दादीलाई पनि मन पर्दैन त्यसरी खायो भने,
होइन, मेरो आमालाई पनि मन पर्दैन, के जुठो हाल्दै चाख्दै खाएको भनेर।
त्यस्तो मुख लगाएर खानुहुन्छ भनेर।
हो
अनि नर्मली अब त्यो एक्लै बस्दा त त्यो बालै हुँदैन नि त, त्यो ए उस्तै पऱ्यो भने त म पकाउँदा पकाउँदा खाएर भइसक्छु।
हो हो हो। अब के हुन्छ?
अब हामी त्यो मुसेर भन्दा नि अलिक राम्रो देखिने गरी राख्छौँ।
ओके,
सो प्लिज आउनुहोस्, नलजाउनुहोस् न।
ए पुरै यो त
यो चाहिँ अब अहिले अलिकति
आमामामा बुढी खुसी हुने भइदियोस्,
अहिले खुसी गर्ने बेला त अलि भएको छैन है,
जहिले आयो नि खुसी हुने भयो कि।
है
यस्तो केटाहरू केटीहरूलाई एकदम मनपर्छ नि त।
हो र।
यो चाहिँ आफ्नैलाई हाले हो कि नअटी अटी।
अलि अब यो चाहिँ त्यही, it's gonna be so amazing because it's
Oh my God, mango rice Nazir style, बाह्रबाट inspired, दादीबाट,
yes. बाह्र होइन, दादी त पर्साको, पर्साबाट इन्सपायर भनेर।
पर्साबाट इन्सपायर्ड।
ल है, दुईजनालाई मात्रै पुग्ने बनाएको छु, तपाईँहरू चाहिँ अहिले चाख्नु होला। अलि धेरै तर छ है हामीसँग।
छ छ छ जति भइन्छ।
यस,
अब यो चाहिँ यत्तिकै लिएर जाउँ कि यहाँ साइड साइडमा?
होइन पख्नु न, राखौँ न।
अह ओ सक्दिनँ म।
ल है, दिदीलाई यस्तो मायाले खुवाउँदैछु।
Thank you. लौका पनि है, मलाई एकदम
या लौका पनि छ।
यसमा के को कमी जस्तो लाग्यो भने?
हजुर, के को कमी होला त? बास्ना त हररै आहा भनेछ।
I mean, just for decoration purpose.
Decoration purpose. Okay ल।
Wow.
यहाँ अलि धेरै आलु भयो कि क्या है? ल है।
मलाई कम, मलाई धेरै हो क्या।
तपाईँलाई पख्नु है, म मेरोमा हाल्छु ल।
त्यो पहिला पहिला दिदीभाइहरूको आउँथ्यो नि झगडा, मलाई एउटा।
झगडा पर्थ्यो नि, मलाई एउटा चाहिँ धेरै दियो है।
Wow, can I hire you as my personal chef?
Yes please. Oh
हजुर, चम्चा पनि चाहिन्छ मलाई चाहिँ।
ए,
तपाईँ चाहिँ हातले दिनुहुन्छ होइन?
म त हातले भात खाएन भने त के भात खाएको जस्तो हुन्छ।
हो, म पनि खान्थेँ, तर मलाई खै किन अलिक कन्फिडेन्ट आइरहेछ आफ्नो हातलाई लिएर आएर।
ल है।
तिमीले मलाई यस्तो मिठो तरुवा र आँप भात खुवाउँदैछौ। म चाहिँ यो पकौडाज, यो म चाहिँ यो माटोको स्प्रिङ वाटर खुवाउँछु है।
पकोडाज भनौँ न पहिला, पकोडाज। ओके ल प्लिज, पानी त खानुपर्छ।
पानी चाहिँ खानुपर्छ है।
यस।
ल है गाइज, पानी चाहिँ खानुपर्छ, स्पेसली गर्मीमा।
नम नम।
ओहो, भोक लागिरहेछ, तर यो भोक नलाग्दा पनि खानै सक्ने चिज हो।
पहिला तपाईँ खानुहोस् अनि म गर्छु।
आँप मेरो पनि फेभरेट। So good.
Thank you.
त्यो घिउले झन् डिस्टिङ्क्ट फ्लेभर ल्याउँदो रहेछ क्या है।
भात त नेपालीको सान हो।
सानै हो, साँच्चै हो।
यो हातले खाँदा जति मजा छ नि, यसले आउँछ।
गिल्टी नै बनाइछु क्या, गिल्टी नै बनाइछु। म सधैँ हातै नै खाने मान्छे हो। मलाई हातले खानालाई केही खासै उ लाग्दैन, तर सोमा फेरि अहिले एकैछिनमा मेरो अर्को पनि ड्युटी छ नि त यहाँ।
होइन, पानी छ हामीसँग हात धुन।
हातले खाँदा झन् मिठो। तरुवा बिच बिचमा टोक्ने हो। तराईको प्योर तराईको स्वाद।
यो चाहिँ चामलको पिठोमा अझ मसालेदार पिरो बनाएर खान मिल्छ, तर म चाहिँ अनि अझै धेरै तेलमा पनि डुब्ने गरी।
यसलाई खुर्सानीहरू पनि गर्छ है मान्छेले, खुर्सानी चिरेर त्यो बेसनमा हाल्यो, तायो।
हो हो हो, बेसनमा हाल्यो अनि हो
टेक्निकली हामीले यसलाई पकौडा भनेर पनि चिनेका छौँ, तर यो चाहिँ तराईको स्टेपल एकदमै नै खाइने तरुवा हो, होइन त?
हो। यो र भुजा हाम्रो खाजा,
मुरी हामीले चाहिँ फेरि हाम्रो घरमा चाहिँ भुजा यसलाई पनि भन्छ है भातलाई
मुरी कचरी भन्छ हामीतिर। ए, हामीतिर त धान भुटेर बनाएको छ।
भुजा। नजिरले यहाँ चाहिँ काठमाडौँ बसिराख्दाखेरि चाहिँ के खान्छ एकदमै धेरै खानामा? जस्तो अहिले त फिटनेसमा पनि एकदमै इन्डल्ज।
हो, त्यो हिसाबले चाहिँ म एकदमै भातै भए पनि भात चाहिँ अहिले एकदम कम भन्दा नि दुई छाक मात्रै खाइरहेको छु, नत्र
कम, चार छाकबाट दुई छाकमा झरे।
अनि तर अगस्टको बेलामा गेनिङ गर्ने बेलामा त 4 टाइमै खाइदिन्थेँ म, उसो भने 6 टाइम।
जतिखेर दियो नि खाइदिने भात।
भात त, तर मासु चाहिँ हुनु पऱ्यो फेरि।
ए
राँगाको मासु।
राँगाको मासु र भात।
या।
It's a treat guys, it's a treat. मलाई फेरि त्यो तराई भनेपछि एउटा इमोसनल सफ्ट कर्नर पनि छ नि त, अब आफू त्यहीँ जन्मेको हुर्केको होइन। मैले भने नि छठमा हाम्रो छिमेकीहरूले चाहिँ हामीलाई नाङ्लोमा पुरा क्या तरुवा बनाएर, ठेकुवा बनाएर, मुरी सबै कुरा पठाउनुहुन्थ्यो क्या।
ठेकुवा।
अझै माघे सङ्क्रान्तिमा आउँथ्यो, ओहो हो हो हो, त्यो लड्डुहरू क्या, भुजाको लड्डु क्या, यत्रो यत्रो
नेपाल त त्यही लाइक तराई पहाड हिमालसम्म त्यो खानाको परिकारको हिसाबले त एकदम एकदम
अथेन्टिक अथेन्टिक। अनि त्यो भुजाको लड्डु याद छ? त्यसो गर्दा मारामार हुन्थ्यो मेरो त।
लाई
लाइको त्यो गुड हालेको क्या, ओहो त्यो गुड चाकु बनाएर पगालेर
हो नि। माघे सङ्क्रान्तिमा नि खाइन्छ।
माघे सङ्क्रान्तिमै आइन्थ्यो क्या, आउँथ्यो क्या घरमा, हाम्रो छिमेकीहरूले पठाउनुहुन्थ्यो लडियामा बसेर।
लडिया भन्छ त, हामीतिर खटिया भन्छ।
होइन, लडिया भनेको त उ के त्यो काठ के, बुल काठ के।
ए
के भन्छ त्यसलाई तिमीहरूले?
टाँड।
टाँड भन्छ होइन? लडियामा बसेर त्यहाँ गोरुहरूलाई राखेको हुन्थ्यो बाँधेर, अनि लडियामा बस्यो खायो। प्याजको चाहिँ मैले ट्राई गरेको छैन।
प्लिज। अनि यो चाहिँ अझ फर्सीको फुल पनि
कस्तो मिठो हुन्छ। त्यो चाहिँ मैले मेरो सासूले बनाएर दिएर खाएको फर्सीको फुलको चाहिँ।
त्योभन्दा अगाडि खानु भएको फर्सीको त्यो बेबी पात अनि फुल त्यो झन् आम्मामा त्यो, अनि करीबरी
खाएको थिएन। है,
अनि त तिन थाल भात त यतिकै हुन्छ।
यो एपिसोड 1 मिलियन भ्यू पुग्ने बित्तिकै अर्को एपिसोड गर्छु म। अनि त्यस पछाडि फेरि नाजिरलाई बोलाएर के के बनाउने रे?
करीबरी,
करीबरी अनि भरुवा,
भरुवा अनि
ठेकुवा।
ठेकुवा
ठेकुवा त गाह्रो छ है।
गाह्रो त छैन तर टाइम त लाग्छ।
नाजिर।
हजुर।
मान्छेले भन्छ नि मिठो खुवाउने मान्छेको हात चुम्न पर्छ अरे क्या।
ल।
अहिले त मुख जुठो छ, एकछिनमा चुम्छु म। तिमीले साँच्ची नै मिठो खुवायो, अब म पनि तिमीलाई एकदमै दामी केही खुवाउँछु।
सकेको छैन।
होइन, तिमी खाऊ न। ल, तपाईँहरू हेर्दै हुनुहुन्छ बाल्ट्रा प्रेजेन्ट्स के पाक्दैछ, पावर्ड बाई माटो फ्रेस र हाम्रो hospitality partner Meraki, holiday partner Kantipur holidays र त्यसै गरी गिफ्टिङ पार्टनर जिबा स्टुडियोज। सो आज चाहिँ अहिले यतिखेर हामी एउटा सेगमेन्टमा छौँ नाजिर। यो सेगमेन्टको नाम हो माटो movie mystery. So since you from माटोलाई खोतालेर, अनि यो सेगमेन्ट इन्ट्रेस्टिङ छ।
माटो
जवाब दिनुभयो भने टन्न गिफ्ट्स पाउनुहुनेछ, नदिनु भयो भने चाहिँ यो सर्ट्सहरू छ, यो एकदमै हेल्थी सर्ट हो, I promise you.
What is this?
It's karela.
Oh, I love it. ल
ल होइन, अनि यो चाहिँ अब एकदमै चटकारा लेमन है फ्लेभर। सो यो चाहिँ खासमा कम्प्लिमेन्ट्री दिन्छ, खाने चाहिँ यही नै हो। यो खाएपछि अलिकति जिब्रो असाध्यै अशक्त हुन्छ, अनि यो खाने हो कि। अनि त्यसको लागि पानी पनि यहाँ छ हाम्रो। रेडी?
भन्नै पर्यो।
भन्नै पर्यो। ओके, रेडी है त। अनि 10 सेकेन्ड्स टाइम हुन्छ, फटाफट तपाईँले हिन्ट चाहिँ माग्न सक्नुहुन्छ मसँग एकदमै गाह्रो भएको क्वेसन्समा चाहिँ। ओके?
ल,
Okay, all the best.
Thank you.
नेपालको पहिलो सिनेमा कुन थियो?
कुमारी आमा, आमा ए सत्य हरिश्चन्द्र।
1951मा रिलिज भएको। Wow, I gave him 3 chance. अर्को, मेरी मामु भन्ने नेपाली सिनेमाको डिरेक्टर को हुनुहुन्थ्यो?
Very much. मेरी मामु सन्तोष सेन।
उहाँको त प्रडक्सन थियो।
पख्नु है, पख्नु है, बित्नुभयो। ए होइन, यम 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 थापा।
थापा। गुड जब। 2024मा कुन चाहिँ सिनेमाले अस्कर जितेको?
मुना मदन। अस्कर जितेको?
अस्कर।
ए ओके, नेपाल, ओके, 2000।
Oscar academy award 2024मा एकदमै पपुलर, नेपालमा पनि अति नै हिट भएको फिल्म।
हो र?
ओबाट आउँछ नाम।
ओबाट?
अब जवाब दिएन नि, करेला जुस रेडी छ है।
एक्टरहरू को थियो?
Cillian Murphy.
आ, जोकर।
ओके,
होइन?
go bro go, Oppenheimer.
ए म अङ्ग्रेजी फिल्म नहेर्ने भएर।
म अब यो पीडामा बस्न सक्दिनँ र म अब यो पीडामाबाट मुक्त हुने बेलामा तिमी मेरा सब कुरा चकनाचुर पार्न खोज्दैछौ, यो कुन फिल्मको डायलग हो?
गाँठो।
कसले भनेको?
सम्राटले भनेको।
सम्राट को थियो?
नाजिर हुसेन।
एउटा एकदमै लेजेन्डरी सिङ्गरको बारेमा बनाइएको सिनेमा, उहाँको जर्नी, लाइफ जर्नीको बारेमा, र त्यो फिल्म रिरिलिज पनि गरियो भर्खरै।
आचार्य।
राइट। सङ्गीत शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित।
भक्तराज आचार्य।
अर्को है त, एउटा एकदमै बेरोजगार युवा मैयाको पछि परेको छ।
कबड्डी।
मैया भन्ने बित्तिकै थाहा भइहाल्यो। ओके ओके, अर्को है त। सो आफ्नो आमाको मृत्युपछि प्रोटागनिस्टले चाहिँ फरेन आर्मी जोइन गर्छ, तर पैसाको लागि चाहिँ, तर फेरि फर्केर आएर आफ्नै भनौँ न देशलाई सर्भ गर्छ। एकदमै पुरानो, अघि नाम पनि लिइसकेको छ नाजिरले, one of the very first Nepali film.
Kumari Maitighar. ए सत्य हरिश्चन्द्र नै?
ल खाउँ हजुर।
सत्य हरिश्चन्द्र कुन छ भन्नु न त?
होइन होइन, आमा आमा।
ए पुरै सकाउने?
प्लिज प्लिज प्लिज। हजुर, अनि लेमन सर्ट पनि दिन्छु। यस्तो हेल्थ कन्सियस मान्छेलाई यो के ल लेमन सर्ट मुखै नबिगाएर खाइदियो क्या। अब अर्को है त, almost at the end. एउटा एकदमै बेरोजगार चङ्खे युवा एउटा गाउँको होइन, तर आफ्नो आइडेन्टिटी क्राइसिस भइरहेछ उसलाई। त्यो आइडेन्टिटी ल्याउनको लागि चाहिँ उसले नजानिदो रूपमा क्रान्ति पनि जोइन गर्छ।
तपाईँ खेल्नुभएको film Talakjung versus
Yes, I love you.
Love you too.
अर्को है त,
तितो त छ कि तर।
ल अर्को है त, तुलसी घिमिरेजीले निर्देशन गर्नुभएको सिनेमा जहाँ एउटा क्रिमिनल चाहिँ जेलबाट रिलिज हुन्छ होइन, र रिभेन्ज लिन्छ एकजना युवतीसँग जसलाई चाहिँ पहिला उसले माया गर्थ्यो।
दर्पण छाया। को हुनुहुन्थ्यो एक्टर?
त्यो भन्ने बित्तिकै सक्यो। सीबाट आउँछ ल फिल्मको नाम।
शिव श्रेष्ठ।
नाम फिल्मको सीबाट।
सीबाट।
तुलसी घिमिरे दाईको कल्ट क्लासिक छ ब्रदर।
हो, तर ठ्याक्कै त्यो मैले नहेरे नि हुनसक्छ।
तिमीले
सीबाट भने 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 10 सेकेन्ड सकिन लाग्यो।
एक्टरको नाम सही भइसकेको थियो क्या?
त्यही शिव श्रेष्ठ होइन?
अँ
फिल्मको नाम भनिदिनु न त एकपल्ट।
ल एक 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 चुस्सा, एक चुस्सा।
भनिदिनु न त प्लिज।
चिनो हो।
ए
ल, एक दशक अगाडि रिलिज भएको यो सिनेमाको कलाकारहरू को हुनुहुन्थ्यो? सिनेमाको नाम अपवाद।
अपवाद।
एक्टर को हुनुहुन्थ्यो, एक्ट्रेस को हुनुहुन्थ्यो?
सुशील, ए होइन, पाउनु। अपवाद अपवाद अपवाद, राजवल्लभ कोइराला
र एक्ट्रेस
युना होइन हो कि के हो?
मेरो एकदम मिल्ने साथी
के के अधिकारी।
के के पनि मेरो मिल्ने नै हो, तर यो फिल्ममा चाहिँ उहाँ थिएनन्।
एक्टर र एक्ट्रेसको नाम भन्नुपर्ने। राजवल्लभ कोइराला र को पो हुनुहुन्थ्यो?
एकदमै राम्रो एक्ट्रेस जसको यहाँ कोठी छ।
रेखा थापा। यहाँ कोठी त अनि को कसको छ त नि? तपाईँको पनि छ।
अनि धेरैको कहाँ छ त त्यस पछाडि? कसको?
रिचा शर्मा।
निशा अधिकारी। ल खानुहोस्। Thank you Nisha.
Nisha दिदी।
Cheers.
Cheers.
तपाईँको लागि म यस्तो तितो निल्दैछु बिक। ल ल ल, सक्यो।
अर्को पनि होला नि त। ए त्यसो भए त सट्ट पारिहाल्छ नि।
तर this guy I love किनभने is very honest. आए आउँछ नआए आउँछ आउँदैन, किनभने हामी फिल्म इन्डस्ट्रीमा छौँ अब, तर फिल्मको बारेमा सबै कुरा हामीलाई थाहा हुन्छ भन्ने पनि छैन, राइट नाजी?
छैन।
होइन, म पनि कति सोजहरूमा जान्छु, क्वेसनहरू सोद्धाखेरि मलाई आउँदैन, तर I think दर्शकहरूले त्यसलाई एक्सेप्ट पनि गर्नुहुन्छ। सबै कुरा पनि थाहा हुन्छ, संसारै थाहा हुन्छ भन्ने पनि छैन नि त।
हुँदैन।
So you did really well, thank you.
होइन, त्यो सिनेमा भन्दा बाहिर मेरो जिन्दगी नै छ, अनि त्यो जिन्दगी कसरी चल्छ कसरी चलाउँछ भन्ने कुरा हो।
छ नि त, सो हामी तपाईँलाई माटोको ह्याम्पर दिँदैछौँ। त्यसमा आज हामीले के के खानेकुरा बनायौँ तपाईँले देख्नुभयो होला। सब अमन दाइले आफै लिएर आउनुभयो। यो सबै तपाईँको लागि। यसमा honey छ, अचार छ, घिउ छ, के के रहेछ अरू?
Oh, thank you very much. Oh, I love this. त्यो
जागरी, गुड।
गुड।
ल, Thank you.
Thank you very much. Oh, yes.
त्यसै गरी हामी लिदिउँ।
प्लिज.
यो तपाईँको अहिले तपाईँले लाने हो, हामी केही गर्नु सक्दैनौँ। त्यसै गरी कान्तिपुर हलिडेजको तर्फबाट वान नाइट एट नगरकोट।
Wow.
तपाईँ गएर आफूलाई चट्ट रिल्याक्स गर्न सक्नुहुन्छ।
एक्लै?
सो दुईजना गए पनि हुन्छ।
त्यो एकजनाको मात्रै हो?
होइन, दुईजना गए पनि हुन्छ। हामीले दिने चाहिँ एकजनालाई हो, उहाँले एकजना साथी लिएर जानु पाउनुभयो।
सोधेको मात्रै।
नजाएर हेर नि त्यहाँ। हामीले फेरि थाहा पाउँछौँ है तपाईँ कोसँग जानुभयो। मलाई त इमेल आउँछ नि त।
ए ओके।
यो लास्टमा राख्छु episode so that everyone goes and I know.
एनिवेज,
म अरूलाई पठाउन पनि सक्छु। Thank you very much.
यो तपाईँले नै, यो नन ट्रान्सफरेबल हो, यो नाजिर नै जानुपर्छ। कान्तिपुर हलिडेजको चाहिँ हामीले भनिरहेको एभ्री एपिसोडमा उहाँहरूले चाहिँ तपाईँको बजेट अनुसारको ट्राभल प्लान गर्नुहुन्छ। They are one of the best travels, the best for us. So कस्तो लाग्यो त? रमाइलो भयो?
रमाइलो।
Let's go to the other segment.
त्यो अझ बाँकी छ?
दुईवटा अझै छ।
ल जाउँ।
Alright, so यो चाहिँ हो हाम्रो बाल्ट्राको जादु सेगमेन्ट। ओके, यहाँ म्याजिक तपाईँले गर्नुहुनेछ।
सो यहाँ म्याजिक हुने होला।
सो let's start बाल्ट्राको जादु। यसमा चाहिँ म एउटा क्वेसन सोध्छु, चारवटा अप्सन्स दिन्छु, एन्सर त्यहीँ लुकेको छ है त। रेडी? धेरै टाइम लिन पाइँदैन। आएन भने आएन the, what's the answer?
भनिदिनुहोस्। यस, ल ल।
ग्रिन बिन्समा कुन न्युट्रिसन सोर्स पाइन्छ? Vitamin D, vitamin C, vitamin B12। Vitamin B12।
Vitamin B12।
Vitamin C.
Okay.
Green बिन्समा हामीले भाइटामिन सी भन्ने बित्तिकै चाहिँ खास अलिकति त्यो अमिलो चिजहरू सोध्छौँ होइन, तर ग्रिन बिन्समा पनि पाइने रहेछ।
त्यो केरा होइन?
सो एउटा नयाँ Information है।
Nice to know. ए, दामी।
अमलेट शब्द कहाँबाट आएको हो? फ्रान्स, जर्मनी कि जापान?
जापान।
You sure?
France होला।
हो।
फ्रान्स।
सो यसको यसको मिनिङ चाहिँ अमलेट भनेको चाहिँ सानो प्लेट रहेछ कि।
नमलेट भन्छ तर ठिक छ। ओके।
स्मल प्लेट है। मेक्सिकन काब्रितो के को मासुलाई भनिन्छ? Goat meat, chicken meat, pork meat.
काब्रितो goat meat.
Right, talent.
Mexico.
ल, पेयर नास्पति के हो? फ्रुट हो, भेजिटेबल हो?
फ्रुट्स हो नि। नास्पाती। नास्पाती।
डाउट
नास्पातीको बियालाई के भन्छ नेपालीमा? ल।
के भन्छ?
भेनाजु।
कसम?
कसम।
आहा, यो नयाँ आयो नि त केटा। ओके, नेपालको नेसनल फ्रुट के हो? एप्पल, म्याङ्गो कि अरेन्ज?
के अरे, के अरे? एप्पल।
म्याङ्गो कि अरेन्ज?
अरेन्ज।
राइट। नेवारी खानेकुरा समय बजीको मिनिङ के हो?
समय बजी अप्सन होला नि त।
छैन, यसको चाहिँ नो अप्सन। समय भनेको बजी।
टाइम। रोटी होला नि।
बजी, समय बजीमा के हुन्छ बिचमा? केसँग खाइन्छ सबै थरी त्यो नेवारहरूको समय बजीमा?
म थाहा भएन त्यो त।
चिउरा।
ए ओके।
समय बजी।
समयको चिउरा।
होइन, चिउरा खाने बेला भयो भने।
ए।
होला होइन। I think please, यदि तपाईँहरू नेवार कम्युनिटीबाट हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन, राइट छौँ कि छैनौँ हामी।
कमेन्ट गरेर राइट गरिदिनु होला।
नेपालमा मात्र पाइने फल कुन हो? अङ्गुर, बयर, लप्सी।
लप्सी।
हो। सो त्यो वनस्पति चाहिँ नेपालमा मात्र पाइन्छ। इङ्ग्लिसमा त्यसलाई हग प्लम भन्दो रहेछ र त्यसको तितौरा मलाई अति नै मिठो लाग्छ। ओके, अर्को है त। एउटा फास्ट फुड चेन जसको स्लोगन चाहिँ have it your way छ, कुन चाहिँ हो? McDonald's, KFC, Burger King.
KFC, Burger King. A okay.
Burger King, have it your way.
A okay.
Burger खान अलिक गाह्रो पनि हुन्छ, so you can have it your way.
Okay.
Okay, Gorkha बियरको brand कहाँ ब्रु गरिन्छ? डेनमार्कमा, जर्मनीमा कि नेपालमै?
गोर्खा नेपालमा होला नि त।
राइट।
नेपाली।
राइट। र हामी बियर भन्ने बित्तिकै जर्मनी सोच्छौँ नि त, बट हाम्रो गोर्खा बियर चाहिँ हाम्रो आफ्नै
आफ्नै घरमा
घरमा ब्रु गरिन्छ। त दो बियर खानु, बियर पनि it comes under alcohol, so we don't promote that. It's just a question, general नलेजको लागि। ऊ सो तपाईँ क्वाइट सार्प र विटी नै हुनुहुँदो रहेछ। केही केही प्रश्नमा अलिकति कन्फ्युजन भयो, तर अब त्यो फेरि एकदमै हामीले स्वीकार्नुपर्ने कुरा के हो भने हामी चाहिँ इन्साइक्लोपिडिया होइनौँ।
होइन।
होइन, हामी चाहिँ ह्युमन बिङ्स हौँ र त्यही भएर सबै कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर नै यो बाल्ट्राको जादु सेसन हामीले गरेका हौँ, ट्रिभिया, जहाँ चाहिँ हामी विभिन्न किसिमको प्रश्न सोध्छौँ र जवाब नआयो भने जवाब दिन्छौँ, सो that हाम्रो दर्शकहरूले हामीले कति कुरा थाहा पनि पायौँ, नयाँ चिज होइन।
होइन, थाहा पनि पाइयो भने। हेर्नुहुने दर्शकहरूले पनि थाहा समय बजेकै कुरा।
थाहा पाउनुभयो। So it's very informative, knowledgeable. Thanks to Baltra for this segment. ल, अब चाहिँ उहाँलाई बाल्ट्राको गिफ्ट हाम्रो दिनै पर्छ हामीले। उहाँले एकदमै राम्रो पर्फर्म गर्नुभयो है। उहाँले झुर पर्फर्म गर्ने बित्तिकै मैले तपाईँलाई उहाँलाई तिमी भन्न आउँछ।
यो चाहिँ बाल्ट्राको क्यासल, यो फ्लेमलेस एकदमै राम्रो छ, तपाईँलाई पानी सानी तताउनको लागि एकदम काम लाग्छ। सो मजाले यसमा निलो निलो लाइट बल्छ, एकदम इन्ट्रेस्टिङ छ।
देखिने रहेछ झलमल्ल यसमा।
बच्चाहरूको रिचबाट चाहिँ टाढा राख्नु होला, घरमा बच्चा छ।
करेन्ट लाग्छ?
होइन, तातो हुन्छ नि त।
ओके।
नाजिरको यो अमेजिङ पर्फर्मेन्स पछि we going for our last segment. Okay, so हामी आज हाम्रो लास्ट सेगमेन्टमा छौँ with the very dashing Nazir Hussain.
Let's see के हुन्छ।
र यो सेगमेन्ट चाहिँ हाम्रो लास्ट सेगमेन्ट हो नाजिर।
हजुर।
यो चाहिँ फिल एन्ड से हो कि you have to feel various things and say यो हुनसक्छ।
ओके।
ठिक छ? रेडी? मैले ब्लाइन्ड फोल्ड गर्छु नाजिरलाई, त्यस पछाडि म ल्याउने छु सामान जुन हाम्रो दर्शकहरूले। नाजिर, नाजिर, म यहाँ छु है।
हाई। हस्।
देखा छ नि होइन?
छैन, फिल चाहिँ भइरहेछ।
ओके, सो म केही दिन्छु, यो के हो भनेर फिल गर्नु पर्यो है त।
ओके।
यो तरकारीहरू हो।
ओके।
अहिले त्यति चाहिँ हिँड दिन्छु। त्यो कुनै कुनै फलफुल पनि छ है।
ओके।
मैले भनेपछि मात्र नाकसम्म लान पाइन्छ, पहिला फिलै गरेर भन्नु पऱ्यो।
अदुवा।
तिनचोटि मात्र पाउँछ है चान्स, अनि त्यस पछाडि चाहिँ मुखमा हाल्नुपर्छ फेरि।
मैले अदुवा भने मिलेन?
अह।
सुँगौँ?
सुँगौँ ल।
कुनै किसिमको तरकारी हो, काटेर सानो सानो बनाएको।
हो, कुन रहेछ त? मुखमा हालेर थाहा हुन्थ्यो कि।
भन्नु है। ए, भान्टा कि फर्सी त्यस्तै हो कि जस्तो लाग्यो।
कुन त? गेस।
भान्टा।
रङ जवाब।
के हो यो?
फर्सी।
ओहो, तर मैले कि त भनेको थिएँ नि।
एकदम एकदम एकदम। अर्को है त, यो मैले नभनेसम्म यो स्मेल गर्नु पाइँदैन है।
यो बाहिरको त्यो काटेर पनि कस्तो गाह्रो हुने क्या। Fruits?
I don't know.
Is it fruits or not?
हुनसक्छ।
म्याङ्गो।
हो।
हो?
हो।
ल।
बधाई बधाई। ल अर्को है त।
स्याउ।
हो, खाइदे।
यो चाहिँ अदुवा हो।
हो र भने?
हो।
यत्तिकै।
होइन?
होइन नि, के होला? मुखमा हाल ल। यो किन?
ए होइन रहेछ।
मुखमा हाल्दा हुन्छ।
फ्रुट्स हो?
You won't regret. मुखमा हाल्ने बित्तिकै थाहा हुन्छ।
गाजर।
अब अर्को है त।
कसरी काटेको, छाला राखेको भए इजी हुन्थ्यो नि त।
त्यही त हो हाम्रो इन्टेन्सन है, इजी नबनाउने।
यो चाहिँ लौकै हो।
हो। ओके, टु मोर है त।
Two more. Tomato.
Yes, congratulations Nazir, तिमीले एकदमै राम्रो गर्यो यो चाहिँ। जस टच एन्ड फिलमा चाहिँ राम्रै रहेछ केटा। Touch, feel and tell.
Thank you very much.
Touch, feel and tell.
And tell.
Okay, so we are gonna give you some gift hampers. आजको एपिसोड कस्तो लाग्यो? रमाइलो भयो?
बबाल मजा आयो।
हो?
यो खानु भनेपछि यतिकै रमाइलो लाग्यो।
होइन? ओके, सो हामी तपाईँलाई खाली हात त पठाउँदैनौँ, योभन्दा अगाडि पनि गिफ्ट्सहरू त दिइसक्यौँ, तर अझै धेरै गिफ्ट दिन चाहन्छौँ।
Thank you.
Okay, र thank you so much के पाक्दैछमा आएकोमा। नाजिर मलाई एकदमै बोलाउन मन थियो, हाम्रो होल टिमलाई एकदम मनपर्ने मान्छे हो नाजिर।
Thank you.
र दर्शकहरूलाई पनि असाध्यै नै मनपर्ने मान्छे हो, एकदम हम्बल, अनेस्ट, एकदम होमली मान्छे हो तिमी। र नाजिरले खाना मात्रै पकाउँदैन, उसले बुन्छ, मैले अघि भनि पनि सकेँ, अरू के गर्नुहुन्छ, लेख्छ, स्क्रिन प्ले लेखिरहेछ।
लेख्छु,
अपकमिङ मुभी चाहिँ के छ?
अहिले चाहिँ दुईवटा स्क्रिप्टमा काम भइरहेको छ।
आफूले खेलिसकेको फिल्म एनी?
अब नाम चाहिँ केटी हराएको सूचना, गुन्यो चोलो रिलिज हुन लागेको छ।
गुन्यो र अर्को एउटा मैले एकदमै सुनेको हल्ला चाहिँ गुलाबी भन्ने फिल्म आउँदैछ।
त्यही गुन्यो चोलो भएको छ अहिले नाम।
ए, गुलाबीको नाम चाहिँ गुन्यो चोलो भएको रहेछ। र I promise you guys, त्यो फिल्म चाहिँ एउटा आफैमा बार रेज गर्ने खालको पर्फर्मेन्स उहाँले दिनुभएको छ। मैले फुटेजेस हेरेको भरमा यहाँलाई भन्दैछु, it's totally a shock मेरो लागि चाहिँ नाजिरा जस्तो देखिएको छ त्यो फिल्ममा। म धेरै कुरा बोल्न सक्दिनँ, चाहदिनँ पनि, किनभने यो सरप्राइज प्याकेज होस् यहाँहरूलाई जब ट्रेलर आउँछ, टिजर आउँछ, पोस्टर्स आउँछ। सो वेल डन नाजिर, सधैँ हामीलाई एकदमै प्राउड फिल गराउने एक्टर हो तिमी, होइन? So okay, let's get the gifts. Okay, so हामी फर्स्टमा यहाँलाई दिँदैछौँ आज हामीले जुन तेल युज गरेर खाना पकाएको थियौँ,
Thank you.
हाम्रो र ओरिजिन, हाम्रो कुकिङ ओइल पार्टनर हाम्रो सोको। यसमा सबै खालको तेल तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ no chemical, cold pressed, made in Nepal.
Thank you very much.
है। त्यसै गरी मेराकी, हाम्रो हस्पिटालिटी पार्टनर को तर्फबाट स्पाको कुपन रहेको छ यहाँको लागि। यस, अनि त्यसै गरी जिबा स्टुडियो, यो चाहिँ they make gifts, उहाँले तपाईँहरूलाई पठाएको यो।
This is cute.
I know, this is very cute. मैले सबैलाई भन्छु।
Thank you very much.
यहाँभित्र जे छ त्यो चलाइसकेपछि चाहिँ you can use it as your jewelry box you, since you use a lot of jewelry, Nazir.
Yes.
है, so thank you so much one more time.
Thank you.
Thank you very much. And I hope you guys love this episode र नेक्स्ट विक हामी फेरि पनि फर्केर आउनेछौँ। बाल्ट्रा प्रेजेन्ट्स के पाक्दैछ, powered by Namaste Entertainment, ingredient partner Mato Fresh, hospitality partner Meraki, त्यसै गरी गिफ्टिङ पार्टनर जिबा स्टुडियो र कुकिङ ओइल पार्टनर र ओरिजिनलाई धन्यवाद दिँदै, तपाईँहरूलाई धन्यवाद दिँदै हाम्रो
And the interview partner Nazir Hussain.
Interview partner Nazir हुसेनलाई धन्यवाद दिँदै आजको एपिसोड यहीँ टुङ्ग्याउन चाहन्छौँ। Thank you so much for showering us with so much love र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। See you next week.
समय।